चिनिया पक्षले चक्रपथ विस्तार दोस्रो खण्डको काममा ढिलाइ गरेपछि सडक विभाग आफैले सडक फराकिलो पार्न थालेको छ। वसुन्धरादेखि वनस्थलीसम्म दुवैतर्फ 3-3 मिटर नयाँ कालोपत्रे गर्न लागेको हो। कलङ्कीदेखि चाबिलसम्म चिनिया अनुदानमा दोस्रो चरणको विस्तार गर्ने सम्झौता भएको थियो। करिब 6 वर्ष अघिबाटै सडक छेउका रुखसहितका संरचना हटाउन थाले पनि अहिलेसम्म चिनियाले सडकको डिजाइन नै तयार गरेको छैन। चिनिया पक्षले प्रिलिमिनरी प्रारम्भिक डिजाइन नेपाली पक्षलाई पठाए पनि विस्तृत परियोजना प्रतिवेदन सडकको पूर्ण डिजाइनसहित नै नेपाललाई बुझाएको छैन। नारायण गोपाल चोकमा धेरै घर भत्काउनु पर्ने भएकाले कलङ्कीदेखि वसुन्धरासम्म बनाउने सहमति भएको थियो, तर पनि लामो समय विभिन्न बहानामा काम हुन सकेन। त्यसैले अहिले काठमाडौँको चक्रपथ सडक विस्तार आयोजनाले ठेक्का लगाएरै काम गरिरहेको छ। चिनिया पक्षले डिजाइनको काम नै नसकेकाले फिल्डमा आएर काम गर्न अझै धेरै वर्ष लाग्ने देखिएकाले काम सुरु भएको चक्रपथ सडक विस्तार आयोजना प्रमुख कृष्णनाथ ओझाले बताए। उनका अनुसार डिजाइन आएर निर्माण सक्न कम्तीमा 3-4 वर्ष लाग्ने देखिन्छ।
अनि चक्रपथको कलङ्कीदेखि वसुन्धरासम्म सेकेन्ड फेज भनेर यो चिनिया पक्षबाट गर्ने सहमति भएको हो हैन। त्यसो सहमतिमा चाहिँ चिनिया पक्षले बिचको भाग गर्ने, साइड साइडको सर्भिस ट्र्याकहरू नेपाल सरकार अन्तर्गत रहने गरी चाहिँ काम भइरहेको छ। त्यो बाहेक अहिले यो बिचको खण्ड काम सुरु हुनुभन्दा अगाडि केही धुलोहरू देखियो, पानी पर्दाखेरि हिलोहरू भयो, ठाउँ ठाउँमा पटोलहरू बिग्रिएर खाल्टाखुल्टीहरू पनि देखियो। त्यो मर्मत गर्नको लागि भनेर हामीले बिचको खण्डमा पनि केही पटोल मर्मत, केही चाहिँ सोल्जर मर्मत गरेर धुलो कम गराउन र पानी पर्दाखेरि हिलो कम गराउनको लागि अहिले काम भइरहेको छ।
सडक विभागका अनुसार वसुन्धरादेखि वनस्थलीसम्म सडकको दुवैतर्फ 3-3 मिटर कालोपत्रे हुन्छ। 3 मिटर कालोपत्रे थप गर्दा दुवैतर्फ एक एक लेन जति थपिने हुँदा करिब 4 लेन सरह हुनेछ। छेउमा सडक थप गरेसँगै बीचमा भएका खाल्डाखुल्टी पनि टालिने विभागको दाबी छ। करिब 4.5 करोड रुपियाँको ठेक्का लगाएको र पहिले पनि पिच भएको केही ठाउँ बिग्रिएको र धुलो बढेकाले चैतसम्म कालोपत्रे सकाउने योजना रहेको विभागले जनाएको छ।
4.5 करोड जतिमा मर्मतको ठेक्का लगाएको हो। यो चैत वैशाखसम्ममा सकिन्छ। चिनिया पक्षको अपडेट अहिलेसम्म हेर्दाखेरि उनीहरूले डिटेल डिजाइनको लागि कन्सल्टेन्ट सेलेक्सन प्रोसेसमा रहेको भन्ने चाहिँ हामीलाई एउटा कागज कुनै एउटा कम्पनी यहाँ भिजिट गर्न आएको थियो, उसले दिएको छ। उसले आफ्नो यो म चाहिँ डिजाइनको लागि सेलेक्सन प्रोसेसमा बिड गर्नको लागि म चाहिँ साइट गर्न आएको छु, मलाई सहयोग गर्नु भनेर चिठी दिएको थियो। त्यो हिसाबले चाहिँ त्यहाँ डिजाइन कन्सल्टेन्ट सेलेक्सन प्रोसेसमा रहेछ भन्ने बुझिएको छ।
यता काठमाडौँको कलङ्कीदेखि वसुन्धरासम्म 8 लेनमा विस्तार गर्न चक्रपथ सडकको विस्तृत परियोजना प्रतिवेदन बनाइरहेको चिनिया पक्षले जानकारी दिएको छ। गत भदौमा अर्थ मन्त्रालयमा चक्रपथ विस्तारको लागि सहमति पत्र एलओसी हस्ताक्षर भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एलओसीमा हस्ताक्षरसँगै चिनियाले सडकको डिजाइन गर्न डिपिआरको काम अघि बढाउने जानकारी दिएको थियो। चिनिया अनुदानमा कोटेश्वरदेखि कलङ्कीसम्म सडक विस्तार भइसकेको छ। त्योसँगै दोस्रो चरणमा कलङ्कीदेखि चाबिलसम्म विस्तार गर्ने समझदारी भएको थियो। केही वर्ष अघि सडक विभागले चक्रपथको ओभरले गर्दा सरकारी रकम दुरुपयोग गरेको भन्दै आलोचना भएको थियो। तर चिनियाहरूले प्रतिबद्धता अनुसार समयमै काम नगर्दा थप कालोपत्रे गर्नुपर्ने बाध्यता छ। सडक विस्तारका लागि 2076 कार्तिकमा नै रुख कटान भए पनि चिनिया पक्षले विभिन्न बहाना देखाउँदै काम सुरु नगर्दा पानी पर्दा हिलो र घाम लाग्ने बित्तिकै धुलो उड्दा यात्रुसँगै स्थानीयले समस्या भोग्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।